ल welcome to back my channel है। फेरि पनि तै ल। ल आज चाहिँ हामी अर्ग्यानिक के अरे तरकारी टिप्न जाँदैछौँ। के भन्छ त्यो के अरे सिस्नु। अब सिस्नु तिन थरीको हुन्छ, एउटा लेकाली सिस्नु, अनि दुईवटा चाहिँ अब यो ठाउँमा पनि पाउँछ, तर एउटा खाने हुन्छ, एउटा नखाने हुन्छ। एउटा पकाउन त हुन्छ तर त्यो चोक्टा र छुरिन्छ है, झोल छुरिन्छ। आज चाहिँ हामी हेर्नेछौँ वनतिर कस्तो पाउँछ हेरौँ। आज चाहिँ आजको तरकारी सुप भनौँ न, सिस्नु हामी खानेछौँ। र सिस्नु पकाउने तरिकाहरू पनि धेरै छन् होइन। अब आज म चाहिँ एकदम सिम्पल गाउँघरतिर पकाउने तरिका चाहिँ म सिकाउँछु। हामी चाहिँ गोठ हिजोकै बाटो हुँदै गोठको तलमाथि हामी जानेछौँ। ल अहिले दिउँसोको 1 बजी होला सायद। ल हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एकदम मौसम जाडो छ, घाम लागे पनि जाडो छ। मैले त दुई तिनवटा ज्याकेट लगाएको छु। ल यस्तो छ, यहाँबाट पुरा लाभा जाने बाटो यही हो। ल आज चाहिँ हामी दुईजना सिस्नु खोज्न टिप्न जाँदैछौँ। तरकारी ए सरी यार, एउटा प्लास्टिक खोज्नु त, एउटा प्लास्टिक पनि खोज्नु पऱ्यो। प्लास्टिक बोरा ए हुन्छ नि, डालो पनि हुन्छ। आज सिस्नु खाने त्यही लिएर आउनु। ए त्यो त पल्छ त हुँदैन, अर्को ऊ त्यहाँ ऊ माथिको हुन्छ होला नि। ल साथीहरू केटाहरूले डलर छाप्दैछ यहाँ। अब हामी खुकुरी लिएर त्यो के अरे सिस्नु काट्न, सिस्नु टिप्ने होइन, ए काट्ने होइन टिप्ने होइन। ल हामी तल त्यो बारीतिर जानेछौँ है। ल यताबाट यता यता ल ल आज सिस्नुको। ल गाइस हामी दुईजना चाहिँ अब तरकारी खोज्न, अर्ग्यानिक तरकारी होइन, ल जाँदैछौँ त्यो यताको सिस्नु घारीतिर। तल तल हामी पुरा तल तल खोज्दै जानेछौँ। अब त्यहाँ चाहिँ प्लास्टिक छैन। ल यसमा चाहिँ अब सिस्नु टिप्न जाँदैछौँ है हामी। ल साथीहरू हाम्रो गाउँले भ्लग अब यस्तै छ, बिस्तारै जाँदै यो तल तल हामी खोज्दै जान्छौँ। आज सिस्नुको तरकारी सुप खानेछौँ है। अब जाडोको बेला सुप पनि तताउनु पऱ्यो होइन।
हजुर।
ल अब ल कम्मरैमा अब कसेर पटुकी कसेर होइन, ल यो घारीतिर जाने अब।
ल
अब यहाँ चाहिँ हामी के अरे निगालोको चिम्टा सिस्नु टिप्ने है। ए आमा नै रहेछ है, कति राम्रो भएको रहेछ। ल यो चाहिँ ल अब के अरे हामी चिम्टा बनाउनेछौँ, त्यसपछि सिस्नु खोज्दै जानेछौँ। यो निगालो घारी हो। अब यहाँ ल एउटा त्यो खुकुरी दिउँ त साथी, काट्छु है। त्यो गरेर सिस्नुको ओके। अब यो टिप्नु जान्छ है सिस्नु है। सिस्नु कहाँ कहाँ छ?
अहिले चाहिँ हामी सिस्नु खोज्ने अवस्थामा छ यहाँ। यता नि रहेछ।
फेरि च्याप्पसम्म हेर्छु, च्याप्पसम्म नि हाल्ने, फेरि च्याप्पसम्म नि हाल्ने, फेरि च्याप
च्याप्प ए ए
मुन्टो खाने।
ओ।
चारको हो, चारको।
ओ। Shit.
Original भन्छ कि। ओके गाइस, फाइनली है यति पायो। अब यो गएर पकाउने हो, अनि पकाएर आज चाहिँ मजाले खाने हो। अनि यो कसरी पकाउने, कति बेरसम्म पकाउने हेरेर साथ दिनु होला, माया गरिदिनु होला। ए यति धेरै छ, एकदम अर्ग्यानिक खाना है, यसमा रासायनिक युक्त अर्ग्यानिक के अरे सिस्नु तरकारी भनौँ न, अब पकाउने छौँ। अब हामी जाँदैछौँ। आजको तरकारी भनौँ न सुप हो। मैले चाहिँ गाउँले पारामा पकाउँछु, गाउँले स्टाइलमा। अब बजारतिरमा छुट्टै पकाउँछ भने हामी गाउँतिर चाहिँ छुट्टै पकाउँछ। अनि यो साथ एकदमै सिम्पल तरिकाले हामी पकाएर खान्छौँ। तपाईँहरूले हेरेर साथ दिनु होला। ओके, अब ल गाइस, अब यहाँ अघि ल्याएको सिस्नो पकाउनु पऱ्यो। सिस्नोको लागि हामीसँग पिठो अनि माथि छोडेको कारणले गर्दा मैले चाहिँ के अरे चामलको पिठो चाहिँ के अरे त्यो चादरमा पिट्दैछु है साथीहरू। अब यहाँ अलिकति पिठो चाहिने हुन्छ। ल यतिले हुन्छ होला सायद, भयो भने यतिले हुन्छ होला। ल उम्लिनु लाग्यो, उम्लिएपछि हाल्ने हो। यो चाहिँ अघि सिस्नो त्यसपछि अब सिस्नो पकाउनलाई त्यसरी पाक्दैन। अब यो चाहिन्छ यस्तो यो ढाँटले हटाउने कि। हामी पिठो पनि हालिसकेका छौँ, अब नुन हाल्नेछौँ। ल यति हुन्छ होला, यति यो ठिकिनु ल। यो त्यहाँ राम्रो साथी, यो अघि ल्याएको सिस्नो यो च्याट्ट हाल्ने यहाँ। च्याट्ट लगाएर यहाँ हालिदिने यसरी। यो चाहिँ अर्ग्यानिक खाना हो यो तरकारी। च्याट्ट भयो। सिस्नो है, अब यस्तो हुँदैछ, बिस्तारै पाक्दैछ। नमस्कार, यहाँलाई स्वागत छ यो हाम्रो कटेजमा, यो बेसीको कटेजमा। हाम्रो चाहिँ यहाँ अर्ग्यानिक तरकारी अथवा सुप पाक्दैछ। अघि भर्खर अनि मात्र टिपेर ल्याएको अर्ग्यानिक कुरा, यहाँ केही नै हालेको छैन। यहाँ पिठो अलिकति, त्यसपछि नुन मात्र, त्यति हामी हालेर खानेछौँ। अब एकछिनपछि म यसलाई चाहिँ ट्याक्क बनाएर पाक्दैछ, बिस्तारै पाक्छ। यस्तो हुँदैछ, बल्ल पुरा उस हुँदैछ। यही समयभित्र हामी यो खाने हो। यो एकदम स्वास्थ्यको लागि एकदम फाइदाजनक रहेको छ। यो चाहिँ हाम्रो भ्लगलाई पनि यसो भ्लग कि भ्लग रे भ्लगले पनि यसो माया गरिदिनु होला। हाम्रो यो लेकली भ्लग हो, यो चाहिँ अर्ग्यानिक, यो चाहिँ इटिसिटी के हुँदैन, जस्तो बोल्यो जस्तो खिच्यो त्यस्तै हाल्ने हो। एकदम रमाइलो छ हेर्नुहोस्। हामीले हरेक दिन एउटा भ्लग तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा ल्याउनेछौँ। हाम्रो भ्लगलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पाक्दैछ। अब यसलाई भर्खरसम्म अहिलेसम्म यस्तो हुँदै थियो, अब यसरी अब यसलाई अब यहाँ यसरी अब यसरी यसरी अब यसलाई चाहिँ एकदम यस्तो हुन्छ।
हस् त, धन्यवाद।
यो ढाड सबै निस्किन्छ बिस्तारै कि। एकदम सिम्पल तरिका यो चाहिँ गरेर त्यो काँडा हुन्छ, यसले काटेर यो चाहिँ यता यसरी फाल्नुपर्ने हुन्छ कि। यो काँडा खाएर त हामी साह्रै छैन होइन। अब यो चाहिँ प्योर चाहिँ ठ्याक्कै यहाँ हुन्छ, यो काँडा हुन्छ नि यसरी फाल्नु कि। यो त फालिसक्यो। अब यो नुन चाख्नेछौँ। ऊ यत्रो काँडा हुन्छ, त्यो छोड्न सायद चाख्छ लाग्छ। प्योर चाहिँ ठ्याक्कै यहाँ हुन्छ कि, एकदम सिम्पल। अब चाहिँ यसरी राख्नु हुन्छ ल, हामी चाखौँ। नुन अलिकति कम छ, एकदम सुपर यो सुप हो खास यो है। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हुन त अब मटनको सुप खानेले यो सिस्नोको सुप के खान्थ्यो र होइन, तैपनि हामी गाउँले पऱ्यो। यो चाहिँ स्वास्थ्यको लागि अति राम्रो भिटामिन है, धेरै चिजहरू पाउँछ यसमा। ठिक छ। ल गाइस, अब खाँदैछौँ है। खाना खाएर कति चिसो, फाइनली खाना खाँदैछौँ। ल फाइनली है, सिस्नो अर्ग्यानिक खाना, अर्ग्यानिक तरकारी है, अर्ग्यानिक तरकारी है, यसरी खाइन्छ अब। ल ल आजको एपिसोड 2 सिजन 2 को भ्लगलाई हामी यहीँ समाप्त है। हाम्रो भ्लगलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला। यस्तो दामी है। यो चाहिँ अर्ग्यानिक खाना, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो छ। भिडियोलाई लाइक, सेयर पनि गरिदिनु होला फेरि। ल आजको भिडियोलाई हामी यतिमै समाप्त गर्नेछौँ। हामी डेली भ्लग हरेक दिन नयाँ भ्लग लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भ्लगलाई यतिमै, भोलि अर्को नयाँ आउनेछ।